हाल देशभरि पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज तराई भूभागका अधिकांश स्थानहरूमा हुस्सु र कुहिरो रहनेछ। देशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहेको छ भने कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। देशका तराई भूभागमा हुस्सु र कुहिरोको प्रभावले आज बिहानैको समयमा दैनिक जनजीवन, स्वास्थ्य, सड़क तथा हवाई यातायातमा आंशिक प्रभाव पर्ने देखिएको छ। आज पनि तराईका धेरै ठाउँमा हुस्सु कुहिरो लागेको छ। लगातारको हुस्सु कुहिरो र चिसोका कारण बालबालिका, वृद्ध वृद्धालाई बढी समस्या भएको छ। यसैगरी पश्चिम तराईका कैलाली र कञ्चनपुर जिल्लामा पनि केही दिनदेखि घाम लाग्न सकेको छैन। अझै केही दिनसम्म हुस्सु र कुहिरो लाग्ने अनुमान समेत गरिएको छ। चिसोका कारण आलु, तोरी जस्ता हिउँदे बालीमा डडुवा रोग लाग्न थालेकाले किसान चिन्तित बनेका छन्। उता झापाको झापा गाउँपालिका 2 सड़क बारीमा खेल्ने क्रममा पानी जमेको खाल्डोमा डुबेर 3 वर्षीय बालक दिवांश कडेलको मृत्यु भएको छ। हिजो आफ्नै घर अगाडि खेल्ने क्रममा पानी जमेको खाल्डोमा डुबेर उनी गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि बिर्तामोड स्थित बिर्ता सिटी अस्पताल लगिएको थियो। उपचारका क्रममा आइतबार नै उनको मृत्यु भएको प्रहरीले जनाएको छ।